सबैजनालाई जय मसीह। अनि आजको यो वचनको भागमा यहाँहरूलाई म स्वागत भन्न चाहन्छु। तपाईँ देश विदेशबाट, अफिसबाट, घरबाट, जहाँबाट यो युट्युब सुनिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् भन्ने मेरो प्रार्थना छ। र आजको वचन छ, परमेश्वरले तपाईँ र मलाई कस्तो अवस्थामा बोलाउनुहुन्छ र कसरी बोलाउनुहुन्छ र उहाँले चाहिँ हामीलाई कसरी चाहिँ सिकाउनुहुन्छ भनेर म तपाईँलाई बाइबलको एउटा खण्ड पढेर म तपाईँलाई बताउन चाहन्छु। म पढ्न चाहन्छु रोमी 4:18 पद। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। रोमी 4:18 हामी अब्राहमको चाहिँ नि बोलावट र अब्राहमको परिस्थिति बारेमा हामीले यो चाहिँ नि राम्रोसित बुझ्न सक्छौँ। जति बेला परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो सन्तान आकाशको तारा जत्तिकै हुनेछन्, गनेर हेर। अनि त्यति बेला यो शारीरिक चाहिँ नि परिस्थिति अनुसार, अब्राहमको चाहिँ नि शारीरिक अवस्था अनुसार, साराको शारीरिक अवस्था अनुसार चाहिँ उनीहरूको कुनै सन्तान हुन सक्ने स्थिति थिएन। किनभने अब्राहमको पनि उमेर ढल्किसकेको थियो, साराको पनि उमेर ढल्किसकेको थियो। युवा युवती हुँदाखेरि, जवानी हुँदाखेरि, तरुण तन्नेरी हुँदाखेरि उनीहरूको सन्तान भएको थिएन। उनीहरू अब बुढा भइसकेका थिए, बुढाबुढी भइसकेका थिए। अनि तरुण र तन्नेरी अवस्थामा सन्तान नभएको मान्छेको अब बुढेसकालमा कसरी सन्तान हुन सक्थ्यो र? अनि यसो हेर्दाखेरि शारीरिक रूपले र भौतिक रूपले, सांसारिक रूपले वास्तवमा त्यहाँ चाहिँ नि परमेश्वरले भन्नुभएको कुरामा विश्वास गर्नुपर्ने कुनै कारण थिएन, कुनै लक्षण थिएन। तैपनि अब्राहमले चाहिँ नि परमेश्वरको बोलावटमा विश्वास गरे। जब परमेश्वरले अब्राहमको बोलावटमा विश्वास गरे तब तिनले त्यो प्रतिज्ञा पाए, नभन्दै तिनी धेरै जातिहरूको पिता बने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि अहिले जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र परमेश्वरले तपाईँलाई जसरी बोलावट दिनुभएको छ, जसरी बोलाउनु भएको छ, तपाईँले त्यो बोलावटमा विश्वास गर्नुहोस्। परिस्थिति तपाईँको उल्टा भए पनि, परिस्थिति चाहिँ नि तपाईँको चाहिँ नि परिस्थिति यसो हेर्दाखेरि कुनै राम्रो चाहिँ नि लक्षण नदेखिए तापनि तपाईँ परमेश्वरको चाहिँ नि बोलावटमा, परमेश्वरको चाहिँ नि प्रतिज्ञामा तपाईँले विश्वास गर्नुभयो भने तपाईँले निश्चय नै त्यो आशिष पाउनुहुनेछ। किनभने विश्वास भनेको कुरा यस्तो हो जो चाहिँ नि तपाईँलाई परमेश्वरले दिनुहुने कुरा हो। विश्वास भनेको कुरा यस्तो हो, त्यो चाहिँ कुनै लक्षण नदेखिए पनि, कुनै त्यसको चाहिँ नि सङ्केत नदेखिए पनि त्यसमा चाहिँ नि आशा राखेर परमेश्वरमा विश्वास राख्छौँ भने त्यो तपाईँको र मेरो निम्ति धार्मिकता पनि हुनेछ। किनभने परमेश्वरले जे कुरा हुनको लागि चाहिँ नि बोलाउनु भएको छ, जे कुराको निम्ति तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भएको छ, त्यो कुरामा चाहिँ नि तपाईँले कदम चाल्नुभयो भने निश्चय नै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। यदि तपाईँलाई परमेश्वरले प्रार्थना गर्नको लागि बोलाउनु भएको छ भने तपाईँ अगाडि बढ्नुहोस्। यदि तपाईँलाई परमेश्वरले मिसनरी हुन बोलाउनु भएको छ भने अगाडि बढ्नुहोस्। यदि तपाईँलाई सुसमाचार सुनाउनलाई अगाडि बढाउनु भएको छ भने तपाईँ अघि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले जे हुनको लागि बोलाउनु भएको छ, दर्शन दिनुभएको छ, आदरणीय प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ नडराइकन ढुक्कसँग तपाईँ आफ्नो चाहिँ नि बोलावटमा, आफ्नो प्रतिज्ञामा, परमेश्वरले दिनुभएको प्रतिज्ञामा विश्वास गर्नुहोस्। परमेश्वरले निश्चय नै तपाईँको चाहिँ नि बोलावटलाई, तपाईँको दर्शनलाई उहाँले पुरा गर्नुहुन्छ। किनभने जसरी यशायाहको पुस्तकमा लेखिएको छ, जुन वचन म पठाउँछु त्यो काम नगरिकन फर्कँदैन। परमेश्वरले तपाईँलाई जुन वचन दिनुहुन्छ, जुन प्रतिज्ञा दिनुहुन्छ, जुन बोलावट दिनुहुन्छ, त्यसले चाहिँ निश्चय नै काम गरेर मात्रै फर्किन्छ। परिस्थितिहरू जस्तो भए पनि, तपाईँसँग पैसा भए पनि नभए पनि, तपाईँ चाहिँ नि पढेको भए पनि नपढेको भए पनि, तपाईँ चाहिँ नि वृद्ध भए पनि, बालक भए पनि, जवान भए पनि, तपाईँ जस्तो अवस्थामा भए पनि, यदि परमेश्वरले तपाईँलाई कुनै विषयमा दर्शन दिनुभएको छ, कुनै विषयमा तपाईँलाई बोलाउनु भएको छ भने तपाईँ नडराउनुहोस्। परमेश्वर तपाईँको हातमा हुनुहुन्छ, तपाईँ अघि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँलाई अनुभव हुनसक्छ आफू डुब्नै लागेको, जसरी पत्रुसले येशू प्रभुको बोलावट थाहा पाएर जब तिनी चाहिँ नि डुङ्गाबाट समुद्रमा हिँड्न थाले, एकैछिनपछि तिनले चारैतिर आँधी बेरी समुद्र उर्लेको देखेपछि डराएर डुब्न लागेका थिए। तर तिनले चिच्याएर भने, प्रभु येशू मलाई बचाउनुहोस्। परिस्थितिहरू त्यस्ता हुन सक्छन्, तपाईँले चारैतिर हेरेर आँधी बेहेरी देख्न सक्नुहुन्छ, कालो बादल मडारिएको देख्न सक्नुहुन्छ, समुद्र उर्लिएको फिँज काटेको तपाईँले देख्न सक्नुहुन्छ। तर यदि तपाईँलाई चाहिँ नि परमेश्वरले दिनुभएको बोलावटमा, प्रतिज्ञामा तपाईँ अगाडि बढ्नुभयो भने निश्चय नै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। र तपाईँलाई त्यस्तो बोलावट छ भने तपाईँ हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग आउनुहोस् र हामी पनि तपाईँसँग मिलेर अगाडि बढ्नेछौँ, मिलेर सुसमाचार सुनाउनेछौँ, मिलेर हामी चर्चहरू प्लान्टिङ गर्नेछौँ, मिलेर हामी चाहिँ नि अघि बढ्नेछौँ र परमेश्वरले तपाईँ र हामीलाई सबैजनालाई आशिष दिनुहुनेछ। हस्त, धन्यवाद। जय मसीह।
प्रिय मित्रहरू, भर्खर भर्खर तपाईँले प्रचारक दानियलजीबाट उहाँको गवाई पनि सुन्नुभयो र उहाँले चाहिँ भाग 1 चाहिँ परमेश्वरको बोलावट हुँदाखेरि कसरी चाहिँ हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ आशा नहुँदा पनि भनेर सिकाउनु भएको थियो। त्यसले मलाई साह्रै छोएको छ र मैले यहाँ यो भिडियो बनाउँदा बनाउँदा पनि मैले धेरै कुरा सिकेँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। हालसालै मेरो जीवनमा धेरै अनौठो कुराहरू घटेको छ। अस्ति भर्खर पनि केही कोरियन केटीहरू आएर मेरो लागि प्रार्थना गरिदिए, मेरो लागि अगमवाणी गरिदिए र भर्खरै भर्खरै अब हिजो भर्खरै पनि मेरो यहाँ अनौठो कुराहरू घट्दो रहेछ। अब परमेश्वरको राज्य यस्तै रहेछ, कति बेला उहाँले बोलाउनुहुन्छ, कसको जीवनबाट उहाँले काम गर्नुहुन्छ थाहा नै हुँदैन। तर मुख्य कुरा भनेको हामीले विश्वास गर्न सक्छौँ कि सक्दैनौँ। यदि हामी विश्वास गर्न सक्यौँ भने परमेश्वरले गर्न सक्नुहुन्छ र गरेनौँ र उहाँबाट टाढा टाढा भाग्न खोज्यौँ भने पनि परमेश्वरले सकेसम्म बढीभन्दा बढी परमेश्वरले आफ्नो प्रयास चाहिँ जारी राखिरहनुहुन्छ। यो हामीले विभिन्न यो अगमवक्ताहरू, विभिन्न प्रेरितहरू, चेलाहरू, बाइबलका विभिन्न पात्रहरूबाट हामीले देखिसकेका छौँ। तसर्थ म दानियल दाईलाई धेरै धन्यवाद दिन चाहन्छु जसले यस्तो साहसको वचनहरू ल्याउनु भएको छ। आशा छ कि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। धन्यवाद।